नमस्कार, म विक्रम श्रेष्ठ। दर्शकवृन्द, व्हाइट खबरको आयोजनामा हामीले सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म किन जारी भएन भनेर सडक बहस आजबाट सुरु गरेका छौँ र यो निरन्तर हामी अगाडि बढाउनेवालामा छौँ। आज पहिलो चरणमा आज अतिथि हुनुहुन्छ पूर्व मन्त्री, एकीकृत समाजवादी पार्टीका सचिव, युवा नेत्री रामकुमारी झाक्री र त्यसै गरेर राष्ट्रिय कर्मचारी सङ्गठनको पूर्व अध्यक्ष हरि रावल। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो बहस हामीले कार्यक्रम आयोजना गर्नको आवश्यकता यस कारणले ठान्यौँ कि लामो समय भयो निजामती कर्मचारीहरू ऐनको अभावमा, उनीहरूको वृत्ति विकासको अभावमा काम गरिरहेका छन्। उनीहरूको सरुवा बढुवादेखि लिएर प्रशासनिक सुधारका हरेक काममा ऐनको अभावले थुप्रै समस्या जटिलताहरू सिर्जना भइरहेको छ र यसको चेपुवामा कर्मचारी प्रशासन परिराखेको छ। यो सन्दर्भमा ऐन किन जारी भएन भनेर सम्बन्धित सरकारवालाहरूसँगको बहसको कार्यक्रम हो। अब म बहसलाई थालनी गर्न चाहन्छु। राष्ट्रिय कर्मचारी सङ्गठनका पूर्व अध्यक्ष हरि रावल, तपाईँबाटै सुरु गरौँ। अहिले कर्मचारी ऐन जारी नहुँदाखेरि, निजामती सेवा ऐन जारी नहुँदाखेरि तपाईँहरूलाई परेको समस्या के हो?
धन्यवाद। सङ्घीय निजामती सेवा ऐन आउनु पूर्व तिनै तहका ऐनहरू, सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन जुन छ, यो तिनै तहका ऐनहरू ल्याएर कर्मचारीहरूलाई अहिले जो समायोजन भएर मुख्य रूपमा अहिले तपाईँहरूले उठान गर्न खोज्नुभएको अब सङ्घमा बस्ने कर्मचारीहरूलाई खासै यो सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन चाहिँ आओस् नआओस् खासै त्यति धेरै चाहिँ असर पारेको चाहिँ छैन जो सङ्घमा समायोजन भएका छन्। प्रदेश र स्थानीय तहमा समायोजन भएका जो कर्मचारीहरू छन् उहाँहरूको वृत्ति विकासको सङ्घीयताका तीनवटा मुख्य आयामहरूमध्ये प्रशासनिक सङ्घीयताको जुन कार्यान्वयनको पाटो छ, प्रशासनिक सङ्घीयता कार्यान्वयन गर्नका निमित्त म जस्तै यहाँ नियुक्त भएको कर्मचारी तल गएको छ, तर उनीहरूको चाहिँ सेवा सुविधा र शर्तहरू जे छन् त्यो अहिलेसम्म कुनै पनि चाहिँ देखिएको चाहिँ छैन। त्यसैले गर्दाखेरि धेरै विषयवस्तुहरू अहिले प्रदेशले बढुवा गरेको छ, स्थानीय तहले बढुवा गरेको छ, तर तिनीहरू कुन ऐन अनुसार हुने, उनीहरूको सेवा सुविधा र शर्तहरू के हुने भन्ने विषयहरू चाहिँ अन्यलतामा चाहिँ देखिएको छ। एउटा पाटो यो दिशाबाट हामीले हेर्न चाहिँ सक्छौँ। अर्को सेवा सुविधा र शर्तहरूका जे विषयवस्तुहरू छन्, तल गएका कर्मचारीहरू सङ्घीय निजामती सेवा ऐनको डोर मार्फत अर्थात् चाहिँ तपाईँको माथि आउन पाउने कि नपाउने एकदम अन्यलतापूर्ण चाहिँ तपाईँको देखिएको छ, जसले गर्दाखेरि सङ्घीयता कार्यान्वयन गर्ने जुन सवालहरू छ अहिले देखिएको मुख्य समस्या भनेको चाहिँ 8 वर्ष भइसक्यो, 8 वर्षसम्म पनि सङ्घीय निजामती सेवा ऐन नआउनु भनेको त यसलाई धेरै महत्त्वका साथ चाहिँ तपाईँको राजनैतिक नेतृत्वले पनि चाहिँ नदिएको देख्दछु मैले। किनभने उच्च प्रशासकहरूको निहित स्वार्थ छ र राजनीतिक नेताहरूको चाहिँ यो प्रति चाहिँ तपाईँको यो ऐन चाहिँ आओस् नआओस् योसँग कुनै चाहिँ तपाईँको साइनो सम्बन्ध नभएको जस्तो देखिन्छ। यो भनेको के हो भने पटक पटक राजनीतिक रूपमा चाहिँ अस्थिरता जुन छ, राजनीतिक हिसाबले चाहिँ सरकारहरू परिवर्तन भइराख्ने, मन्त्रीज्यूहरू परिवर्तन भइराख्ने, एउटा मन्त्रीले गरेको चाहिँ तपाईँको जुन खाले ऐन कानुनका विषयवस्तुहरू छन् त्यसलाई अर्को मन्त्रीले अनर्सिम नलिने, यो खाले चाहिँ थुप्रै थुप्रै समस्याहरू चाहिँ सिर्जित भएका छन्, जसले गर्दाखेरि तल गएका सङ्घमा चाहिँ समायोजन भएका साथीहरूको त्यति धेरै चाहिँ तपाईँको समस्या चाहिँ देखिँदैन अहिले। यद्यपि यता चाहिँ समस्या नहोला भन्ने चाहिँ होइन, तर यहीँको कानुनले चाहिँ तपाईँको गभर्न भइराखेको छ। तल चाहिँ प्रदेशका के अरे जुन ऐनहरू चाहिँ छन्, प्रदेश निजामती सेवा ऐन सातैवटा प्रदेशहरूले लगभग लगभग यिनीहरूले जारी गरिसकेका छन्।
जारी गरिसके।
अब त्यहाँको ऐन जुन ऐन चाहिँ तपाईँको पहिला आउनु पर्थ्यो, सङ्घीय निजामती सेवा ऐन आएर प्रदेश निजामती सेवा ऐन, स्थानीय सेवा ऐन बन्न पर्थ्यो, तर उल्टो दिशातिर चाहिँ तपाईँको हिँडेको चाहिँ यो देख्दाखेरि कता कता यसले चाहिँ ठुलै सिर्जनाहरू कहीँ न कहीँ प्रशासनिक रूपमा विद्रोहको सिर्जना गर्छ कि भन्ने चाहिँ देखिएको छ।
घरको जग हाल्ने भन्दा छानो हाल्ने काम भयो क्या?
यसले गर्दाखेरि चाहिँ सरोकारवाला पक्षहरूसँग बसेर छलफल गरेर, जस्तै ट्रेड युनियन भनेको एउटा सरोकारवाला पक्ष हो, अर्को सरोकारवाला पक्ष उच्च प्रशासकहरू पनि हुन सक्छन्। योसँग सम्बन्धित चाहिँ जो अध्ययन गर्ने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने त्यो खाले चाहिँ तपाईँको टिमहरू पनि हुनसक्छ। विद्यालय विश्वविद्यालयहरूको चाहिँ योसँग बढी अध्ययन गरेका साथीहरू पनि हुन सक्छन्। यी सबैको एउटा टिमबद्ध ढङ्गले अबको चाहिँ मुलुकको संरचना अनुसार, सङ्घीय संरचना अनुसार कस्तो चाहिँ बन्नुपर्छ, कसरी चाहिँ बन्नुपर्छ भन्ने
ठिक छ, समन्वय कसको बिचमा गर्ने भन्ने विषयमा फेरि तपाईँसँग म छलफलमा आउँछु। तर अहिले तपाईँले देखेको मूल कमजोरी ऐन जारी नहुनुमा राजनैतिक नेतृत्व देख्नुहुन्छ?
राजनैतिक नेतृत्वले त्यति धेरै ध्यान नदिएको चाहिँ देखिन्छ। र उच्च प्रशासकहरू त्यो राजनीतिक नेतृत्वको भित्र चाहिँ तपाईँको आफ्नो स्वार्थका लागि राजनीतिक नेतृत्वहरूलाई के के भन्दाखेरि आफ्ना चाहिँ तपाईँको स्वार्थहरू पूर्ति हुन्छन्, ती स्वार्थ पूर्ति हुने दिशातिर मात्रै चाहिँ उच्च प्रशासकहरू लागेको देख्छु मैले।
अब म रामकुमारी झाँक्रीज्यूप्रति आउँछु। तपाईँहरूलाई नै कमजोरी उहाँले औँल्याउनु भयो, राजनैतिक दलले नेताहरूले पटक्कै चासो दिएन भन्ने उहाँको आरोप रह्यो, किन चासो दिन सक्नु भएन?
अब उहाँ माओवादी निकट कर्मचारी सङ्गठनको पूर्व अध्यक्ष, उहाँको पार्टी सरकारमा छ, प्रधानमन्त्री हुनुहुन्छ। केही समयसम्म उहाँकै सामान्य प्रशासन मन्त्री उहाँकै पार्टीको थियो। अनि राजनीतिक नेतृत्वलाई दोषारोपण गरेर उहाँ चाहिँ कुन चाहिँ पानी माथिको ओभान हुन खोज्या। त्यसकारण तपाईँले एउटा त सही मान्छे ल्याएर चलाउनु भएन, योभन्दा फरक ढङ्गले चलाउने हो भने मसँग बहस गर्नुको अर्थ हुन्छ। राजनीतिक पार्टीको डाइरेक्टली झन्डा बोकेर त्यो पार्टीको सङ्गठन बनाएर हिँडेको निलो कोटधारीहरूसँग बसेर राजनीतिक दललाई नेतृत्वलाई आक्षेप लगाएर गरेको बहस चाहिँ यो ठिक छैन। त्यसकारण यस्तो बहस चाहिँ गर्नु जरुरी नै हुँदैन। उहाँहरूलाई सुहाउँदै सुहाउँदैन। पहिलो कुरा उहाँहरू चाहिँ के हुनु पर्यो, सामान्य एउटा कर्मचारी भएर आउनु भएको थियो भने मेरो त म यो संयन्त्र कर्मचारी संयन्त्रसँग काम गरेँ, मेरो त टिम हो, उपस्पतजी हुनुहुन्छ मेरो मन्त्रालयमा, उहाँसँगै काम गरेँ, मेरो टिममा मलाई कुनै आपत्ति छैन। तर उहाँहरूले चाहिँ एउटा पार्टीको दलको झन्डा बोकेर हिँड्ने कर्मचारीले त्यही दलको नेतृत्वमा सरकार भइरहँदा भन्न खोजे कसलाई? त्यसकारण यो बेकारको लफाजी हो। निजामती ऐन के हो र के होइन म भन्छु, बरु यो सुन्नुहोस्। निजामती ऐन किन आउनु पर्थ्यो र पर्दैन यो पनि म भन्छु। त्यसकारण यो कर्मचारीको वृद्धि विकास र यो बेकारको कुरा हो। संसारभरि के हो भने जब अथवा जबको टाइटल अथवा जबको प्रकृति भनेको के हो भने काम गर्ने कुराको सुनिश्चितता हो। तर नेपालमा जागिर भनेको सरकारी हो, काम नगर्ने हो, टेबलमा बस्ने हो, हल्लिने हो, र त्यो भनेको अझ सङ्घको हो, खरदारबाट नियुक्ति खाएर सचिव या मुख्य सचिव हुने इरादा हो। यस्तो पनि संसारमा कहीँ हुन्छ? उहाँहरूले यही गरेको। 62-63 सालको ऐतिहासिक परिवर्तनमा लड्ने हामी थियौँ, विद्यार्थीहरू, यी सडकका हरेक पेटीमा रगत पोखिने मान्छे हामी थियौँ। उहाँहरूले एउटा 24 घ 2 भन्ने बढुवा, पानी बढुवा, लोकतान्त्रिक बढुवा राखेर बढुवा हुनुभयो। यो सरकारको डेलिभरीको काममा, जनताको सेवाको काममा उहाँले काम गरे हो। खरदारहरू सचिव हुने बाटो खोल्नुभयो। त्यसकारण यो बेकारको कुरा हो। उहाँहरूलाई राखेर यो बहस गरेर कहीँ पुग्दैन। त्यसकारण उहाँहरू यो बहस गर्ने कुनै सरोकारवाला पनि होइन।
ठिक छ, त्यसमा ऐन
Let me wait. अनि यो त्यसकारण उहाँहरूले यो व्यवस्था गर्नु। आज पनि वृद्धि विकासको कुरा गर्नुहुन्छ, सङ्घीयता उहाँहरूलाई चाहिएको, अझ उहाँ माओवादी निकट हो, माओवादीलाई नै सङ्घीयता चाहिएको सबभन्दा धेरै। डेलिभरी तल दिने कि माथि? तल सेवामा गएको मान्छेले त जनताको तल सेवा गर्ने होला नि। ए उसलाई फेरि परदेश हुँदै सङ्घमै आउनु पर्ने चाहिँ किन? तल सेवा गरे हुँदैन? तल पदहरू छैनन्। जबकि हामीले वित्तीय हस्तान्तरण, यो के हो भने वित्तीय हस्तान्तरणको 5वटा शीर्षकबाट स्थानीय तहमा सङ्घको सञ्चित कोषबाट, प्रदेशको सञ्चित कोषबाट हामीले फन्डलाई तल लगेका छौँ। फन्ड र फन्ड पनि लगाएका छौँ, फङ्सन पनि तल लगाएका छौँ। अनि फङ्सनरी कर्मचारी संयन्त्र तल जान पर्दैन। उहाँहरूको कुरा छ तल छिरेपछि माथि आउने ढोका निजामती ऐनले ढोक्यो। त्यसकारण सङ्घीय निजामती ऐन नआएको कारणले हामी तल समायोजन भएका मान्छे माथि आउन पाएनन्, वृद्धि विकास रोकियो। ए माओवादीले हिजो त्यही भनेर भन्यो, तल ओडाबाट छिरेर सङ्घीय सरकारको मुख्य सचिव हुने ढोका खोल्न खोज्या हो। जबकि हामीले फन्ड तल पठाएछौँ, पैसा तल पठाएछौँ, कार्यक्रम तल पठाएछौँ, संविधान त भने कर्मचारी संयन्त्रले तल काम गर्न पर्दैन। यो हामी जब उहाँहरूलाई कर्मचारी समायोजन किन गरेको भने पहिला केन्द्रीकृत संरचना थियो, त्यो संरचना अन्तर्गत लोकसेवा आयोग र विभिन्न लोकसेवा आयोगबाट सामान्यत रिक्रुट भएर अथवा त्यसबाट सोपानमा आधारित आएका कर्मचारीहरूलाई सङ्घीयताको सङ्क्रमणकालीन व्यवस्था कार्यान्वयन गर्ने अवस्थामा माथि भएकै कर्मचारीलाई एउटा मापदण्ड बनाएर तल पठाएको। तल सङ्घीयता पठाउने, काम पठाउने, पैसा पठाउने कर्मचारी जान नहुने, कर्मचारी नगरे के को लागि सङ्घीयता ल्या त? तल सेवा गर्नु पर्दैन जनताको। अनि वृद्धि विकास के को वृद्धि विकास रोक्यो? खरदारबाट नियुक्ति पाएर अनि सचिव हुने वृद्धि हो, संसारमा यस्तो हुन्छ? त्यहाँ सेवा ग्रेडिङको कुरा हुँदैन, त्यसकारण उहाँहरूको आन्दोलन, उहाँहरूका यो बेकारका कुरा हुन्। त्यसकारण यो सङ्घीयता, सङ्घीय निजामती ऐनसँग उहाँहरूको खासै लेनादेना छैन। यो राजनीतिक रङको लागि यसो आफ्नो उपस्थिति सरुवा सरुवामा आफ्नो पहल कदमी प्रभाव देखाउन मात्रै उहाँहरूले दलै पछिका के अरे यो झन्डा राखेर सिंहदरबारमा बस्नु भएको छ।
होइन, प्रशासनिक सुधारको लागि त ऐन त जारी हुनु पर्यो नि,
यदि मेरो चल्थ्यो भने, सुन्नुहोस्, मेरो चल्छ भने यो दलै पछिका झन्डा ब्यानर राखेर सिंहदरबारमा यो कर्मचारी संयन्त्र राख्न दिने थिइनँ, मैले दिने थिएन।
भनेको ट्रेड युनियनहरू सब खारेज गर्नु पर्यो।
बेकारको कुरा। अझ यो अहिले अगाडि हाम्रो पालामा निजामती ऐन चाहिँ आयो, त्यो निजामती ऐन राज्य व्यवस्था समितिमा छलफल हुन्थ्यो, म चाहिँ अर्थ समितिमा थिएँ, तर मैले निजामती ऐनमा सघन मैले चाहिँ संशोधन हालेँ र म माइन्युटली सुरुदेखि अन्तिमसम्म छलफलमा भाग लिएको छु।
तपाईँ आफै हुनुहुन्थ्यो।
फन्डामेन्टल चारवटा कुरामा मिलेको छैन। चारवटा कुरामा के हो भने हामी भन्थ्यौँ, त्यो बेलाको सरकार भन्थ्यो कि ट्रेड युनियन भनेको चाहिँ व्हाइट कलर जब होल्डर हो, यो कुनै मालिक र दास अथवा मालिक र मजदुरको मामला होइन, यहाँ यो व्हाइट कलरमा निजामतीमा ट्रेड युनियन हुँदैन भन्ने सैद्धान्तिक बहस गर्ने मान्छे हुँ म। यो त मालिक र मजदुरको कुरा त उद्योगमा हुन्छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा हुन्छ। एउटा खरदार कार्यालयमा ओडामा गयो भने उही हाकिम हुन्छ, ऊ कसको दास भयो त त्यहाँ? अनि त्यहाँ यहाँ सोपानको कुरा कहाँनिर आयो त? ए के भन्छ यो सौदाबाजीको कुरा कहाँबाट आयो त? एउटा अफसर पनि मन्त्रालयमा भयो भने ऊ चाहिँ धेरै तल शाखामा मात्रै बस्या हुनसक्छ। त्यसकारण के हो भने नन गजेटेडहरूलाई मात्रै निजामती कर्मचारीमा सङ्गठित हुन दिउँ भन्ने कुरा हाम्रो थियो। तर उहाँहरूलाई गजेटेड, उहाँहरू त खरदारबाट जागिर खाएर लोकतान्त्रिक बढुवा हुँदै हुँदै त्यो लोकतन्त्र हामीले ल्याएपछि बढुवा उहाँहरूलाई, अनि हुँदै उपसचिव भएकालाई पनि लोकसेवामा उहाँ फेरि त्यो कर्मचारीको सङ्गठनमा काम गर्न पर्यो। यहाँबाट रिटायर 58 वर्ष भएपछि चुनाव लड्न जाने ठाउँ पनि चाहियो। अनि त्यही भएर उहाँहरूले उपसचिवसम्म सङ्गठित हुन पाउनुपर्छ भन्ने कुरा गरेको कारणले उहाँहरूले आफ्नो दललाई भन्नुभयो। त्यही भएको कारणले गर्दाखेरि एक निजामती ऐन पास नहुनुको एक कारण त्यो थियो। दोस्रो कारण के थियो, उहाँहरूलाई फेरि यहाँ अहिले तलबाट माथि आउने चाहिएको छ। फेरि के भन्नुहुन्छ, प्रदेश र स्थानीय तहको प्रदेशका सचिवहरू, स्थानीयका प्रशासकीयहरू फेरि तलैका हुनुपर्छ भन्ने माओवादीकै धारणा छ। जबकि सङ्घीय सञ्चित कोषबाट जुन फन्ड तल जान्छ त्यो तल गइसकेपछि राज्यसँग दोहोरो रिपोर्टिङको संयन्त्र चाहिन्छ भनेर हामीले प्रदेशका सचिवहरू र स्थानीय तहका प्रशासकीय अधिकृतहरू चाहिँ कम्तीमा सङ्घकै हुनुपर्छ भन्ने हाम्रो कुरा थियो। तर त्यो माओवादीलाई र अरूलाई चाहिँ तलै चाहिन्छ भन्ने भयो। अनि उहाँहरूले तलै दिने, तलै हुनु छ भन्नुभयो। हो, त्यही कारणले यो अड्केको। अर्को बढुवा प्रणाली, उहाँहरूले के भन्नुहुन्छ, हाम्रो वृद्धि विकास रोकियो भन्नुहुन्छ। हामीले नै हो त्यति बेलाको पुरानो ऐनमा भएको व्यवस्थामा संशोधन गरेर कर्मचारीहरूको अहिले तपाईँ सिंहदरबारमा जानुभयो भने जम्मैले छुट्टी ल्याएर लोकसेवाको जाँच दिइरहेछन्।
हो,
त्यही भएर यो सिंहदरबारको चार पर्खालभित्र जागिर खाने, अनि यहीँबाट लेख्ने, यहीँबाट ल्याडर सिस्टम, समावेशीकरण, अनेकबाट यिनै सीमित मान्छेले अवसर ल्याउनको लागि लोकसेवा हो र अथवा यो सङ्घीयता आएको हो र? त्यसकारण त्यसैका लागि एकचोटि सेवामा दुईटा मात्रै प्रवेश ढोका, एउटा खरदारबाट एउटा अफसरबाट, त्यहाँ ल्याडर हुँदैन। ब्याज सिस्टममा प्रमोसनको कुरा गर्ने र अनुमान योग्य सरुवा र अनुमान योग्य बढुवाको प्रोभिजन गर्ने, दुर्गममा जानेहरूको बढुवाको नम्बर चाहिँ धेरै दिने भनेर हामीले त्यति बेला माइनोटली व्यवस्था गरेका छौँ। यी यस्ता राम्रा व्यवस्था उहाँहरूलाई मतलब छैन। उहाँहरूलाई त तल खरदार नियुक्ति ओडामा पाउने अनि माथि निस्किने, राजनीति पनि गर्दै गर्न पाउने, हेर्न सरकारी जग्गा हडपेर सबै दलका त्यो कार्यालय राखेका छन्। मलाई त लाज लाग्छ सिंहदरबारको नाकैमुनि बबरमहलको प्राइम लोकेसनमा।
त्यसो भए तपाईँहरूले यो ट्रेड युनियनहरू खारेज गर्न किन सक्नुहुन्न तपाईँहरू?
त्यसकारण खारेज पनि हुन्छ। उहाँहरूका यही व्यवहारले समयक्रममा यो खारेज पनि हुनसक्छ। किनभने जसरी यो राजनीतिक पार्टीको जस्तै सङ्गठनलाई कर्मचारीलाई दलीयकरण गर्नुभएको छ नि, सबै कुराको समाधान राजनीति हो भने क्या। म त यो त अचम्मै लाग्छ, सबै चिजको समाधान राजनीति हो रे कि। आफ्नो काम गर्नु पर्दैन। यो उहाँले ड्युटी, उहाँले कर्मचारी ड्युटी होल्डर मान्छे रत्न पार्कमा आएर कराउनु भएको छ, बिदा लेख्नु भएको छ, क्याबी ल्याउनु भएको छ, अनि यस्तो लापरवाही गर्ने हो।
तर बाहिर त अहिले चर्चा छ, हेर्नुहोस्, ऐन कसले जारी गर्न सकेन भन्दा राजनीतिक दलहरूले। आज त हामीले बहसको लागि उहाँलाई निम्तो दिएको, अतिथिको रूपमा उहाँलाई बोलाएको।
तर उहाँले के छुट्टी लेखेर आउनुपर्छ, उहाँको टेबलमा को बसेर काम गर्छ? यस्ता नचाहिने कुरा, आफू जवाबदेही छैन, आफूले काम गर्नु छैन, आफू केही गर्नु छैन, खरदारबाट नियुक्ति खाएर पानी बढुवाबाट उहाँ मुख्य सचिव हुने सपना देख्ने, हरेक राजनीतिक परिवर्तनमा उहाँहरूलाई चाहिने हिस्सेदारी, सङ्घीयताका लफाजी उहाँहरूले गर्ने, माथिबाट तल कर्मचारी पठाउँ होइन तलका फेरि तलका माथि रोका खोल्ने, यस्तो हुन्छ। अमेरिकामा पनि छ सङ्घीयता, तर स्थानीय तहमा काउन्टीमा जहाँ काम गर्ने मान्छे हुन् त्यहीँ खोज्छन् नि। इन्डियामा पनि छ सङ्घीयता।
तपाईँसँग म फेरि आउँछु।
त्यसकारण सुन्नुहोस्, त्यसकारण यस्ता यो कुरामा तपाईँहरूले जो उहाँहरूबाट इन्फ्लुएन्स भएर चलाउनु भएको छ भने यो
हजुर, हामी कसैबाट इन्फ्लुएन्स भएका छैनौँ, हामीले यो बहसको रूपमा गरेको।
तर के हो, तर म चाहिँ यो निजामती ऐन ल्याउनुपर्छ, यो डेलिभरी सही ढङ्गले गर्नुपर्छ, कर्मचारीभित्र सेवामा प्रवेश गरेका मान्छेको वृद्धि विकास चाहिन्छ।
ठिक छ,
तर जसले उहाँहरूले यो आन्दोलनपछि भन्नुभयो नि, 62-63 पछि के भन्नुभयो भने त्यो ओभरसियरलाई इन्जिनियर लेख्न पाउनुपर्छ भन्ने आन्दोलन थियो उहाँहरूको।
सब इन्जिनियर।
सब इन्जिनियरलाई इन्जिनियर हुनु पाउनुपर्छ, जबकि इन्जिनियर भने त एकाडेमियामा पनि त उसको योग्यता हुनुपर्छ नि। यस्ता यस्ता नचाहिने कुरा हाम्रो राजनीतिक संयन्त्र दल, उहाँहरू दलको सदस्य अनि सुन्छन्, त्यसपछि ए हो हो भनेर हिँड्छन्। ओभरसियर सब ओभरसियरले चाहिँ कति वर्ष जागिर खाएपछि त उता ग्रेड बढ्ने होला, तह बढ्ने होला नि। ऊ ओभरसियर इन्जिनियर हुन्छ भने क्या, डिई हुन्छ, उहाँहरूको बढुवा त्यो माग थियो। हो, यसै गरेर उहाँहरूले बेला बेलामा गर्नुहुन्छ। उहाँहरूको जस्तो सङ्गठनले न अनुमान योग्य सरुवा गर्न दिनुहुन्छ, न बढुवा गर्न दिनुहुन्छ, न ऐन आउन दिनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको उहाँहरूले भने भने मान्छे भने भने ठाउँमा भएन भने सरुवाको मन्त्रीलाई ट्र्यापमा पारेर कापी च्यात्नुहुन्छ, टिप्पणी च्यात्नुहुन्छ, योसम्मको अराजकता छ। अनि त्यसपछि तर हो, त्यसकारण यो जम्मैका लागि नम्बर 1 यो कर्मचारी सङ्गठनहरू जुन सङ्गठनहरू छन् नन गजेटेड मात्रै हुनुपर्छ। उहाँहरूको अधिकारको संरक्षणको लागि खास गरी नन गजेटेडहरूका लागि यो हुनुपर्छ नै भन्ने लाग्छ। अफसरभन्दा माथिको त्यो सङ्गठित हुनु हुँदैन। निजामती ऐनमा यही व्यवस्था गर्नुपर्छ। उहाँहरूले कब्जा गरेका सरकारी भवन तत्काल छोड्नुपर्छ। लाजै मर्नुभयो यार, यो माइतीघरबाट बर्मलतिर यता जानु त देब्रेतिर सबै दलका भवन बनाएर सरकारी सार्वजनिक सम्पत्तिमा उहाँ बालुवाटारको ललिता निवासको दुनियाँलाई मुद्दा लाएर उहाँ 300 जना जेलमा छन्, उहाँहरूले कब्जा गर्न पाउँछ त्यसरी? अनि त्यसो गरेको छ। अनि त्यसपछि यहाँ लोकतान्त्रिक पानी बढुवाको व्यवस्था छ। हो, यी चिजहरूलाई चाहिँ ध्यान दिने हो।
सचिवज्यू तपाईँसँग फेरि आउँछु, हरिजी, यो ऐन अड्काएको त तपाईँहरूले पो रहेछ त, तपाईँहरू त यति धेरै अराजक हुनुहुँदो रहेछ, आज सबै पोल खुल्यो तपाईँहरूको।
होइन, पूर्व मन्त्रीज्यूले चाहिँ जे विषयवस्तु उठाउनु भएको छ, पहिलो चिज त उहाँहरूले नै दलगत हिसाबले चाहिँ मलाई त अहिले दलको एउटा चाहिँ तपाईँको कार्यकर्ताको रूपमा उहाँले भनिसक्नुभयो होइन। हामी ट्रेड
शुभचिन्तक सङ्गठन त हो नि त तपाईँहरूको,
युनियन आन्दोलन, ट्रेड युनियन ऐन, निजामती सेवा ऐन 2049 को दफा 53 ले दिएको अधिकार प्रयोग गरेर 20वटा जिल्लाहरूमा जिल्ला कमिटीहरू बनाउने र 5000 हस्ताक्षर गरिसकेपछि जो सुकैले पनि अहिले पशुपतिजी यहाँ स्वतन्त्र कर्मचारीको हिसाबले चाहिँ यहाँ पेश हुनुभएको छ, उहाँले 5000 अहिले दर्ता गर्नुभयो भने अहिले नै चाहिँ तपाईँको श्रम विभागले 15 दिनभित्र चाहिँ यो ट्रेड युनियन दर्ता गरेर चाहिँ तपाईँको उहाँलाई अध्यक्षको रूपमा, पदाधिकारीको रूपमा चाहिँ तपाईँको सरकारले नै बनाएको। मैले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जस्तै उहाँहरू जस्तै नेताहरूले नै बनाएको कानुन मार्फत हामीले उहाँले 62-63 को आन्दोलनको विषयवस्तुको चाहिँ विषय ल्याउनु भएको छ।
तर त्यसलाई त तपाईँहरूले दुरुपयोग गर्नुभयो।
62-63 को आन्दोलनमा कर्मचारीहरूलाई म भन्दैछु 62-63 को आन्दोलनमा कर्मचारीहरूलाई उहाँहरूले आह्वान गर्नुभएको छ।
अहिले उहाँको कुरा सुन्दाखेरि त तपाईँहरूले त यति धेरै हस्तक्षेप गरेर बस्नु भएको रहेछ।
यहाँ रत्न पार्कमा अलिअलि मान्छेहरू यहाँ जम्मा हुन्थे, हामीले पनि देखेका छौँ।
माफ गर्नलाई हामी कहीँ आह्वान गरेनौँ तपाईँहरूलाई।
त्यसले गर्दाखेरि 62-63 को आन्दोलनमा
राजाको फोटो लाएर हिँड्नु भएको थियो तपाईँहरू।
62-63 को आन्दोलनमा हामीले यहाँ देखेका छौँ। ल कर्मचारी साथीहरू आइदिन पर्यो, भित्र चाहिँ तपाईँको राजाले त्यहाँ चाहिँ दलका चाहिँ तपाईँको नेताहरूले ठाउँ ठाउँमा राखिसकेपछि अब मैले पनि त भन्न पर्ने भयो, किनभने मैले यो तरिकाबाट चाहिँ तपाईँको बहसको जुन खाले चाहिँ थाहा नि, मैले त सङ्घीय निजामती सेवा ऐन उच्च प्रशासक र त्यति धेरै चाहिँ तपाईँको राजनैतिक नेतृत्वको उदासीनता नै हो के, किनभने राजनीतिक नेताहरूले ल्याउन चाहेपछि त यो नआउने हुन्छ, यो आइहाल्छ नि, नआउने होइन।
हामी बहसमै छौँ। उहाँको सार के हो भने यो ऐन जारी नहुनुको कारण नै तपाईँहरू हो।
तर तपाईँहरूले जे जति आरोपहरू लगाइराख्नु भएको छ, पहिलो चिज त तपाईँहरू नै दोषी हो। किन दोषी हो भन्छु भने तपाईँले सार्थक छैन, अर्थ छैन, जेसुकै पनि बहस गर्न तयार छौँ कि म, किनभने तपाईँहरूले यदि त्यो खाले चाहिँ तपाईँको गतिविधिहरू अहिले लेटेस्टमा भनिदिउँ, पाँचौँ कर्मचारी सङ्गठनको जुन चाहिँ तपाईँको कर्मचारी सङ्घ के अरे चाहिँ पार्टीको उहाँ सचिव हुँदै के अरे हुनुहुन्छ, उहाँहरूले नै पनि पाँचौँ सङ्गठन चाहिँ तपाईँ दर्ता गराउनु भयो। पाँचौँ सङ्गठन एकीकृत सरकारी कर्मचारी सङ्गठन भनेर उहाँहरूले दर्ता गराउनु भएको छ। अनि मलाई सिकाउनुहुन्छ उहाँहरूले, हामीलाई भन्नुहुन्छ।
त्यसले गर्दाखेरि के हो भने यो बिगार्ने काम ल एउटै कर्मचारी सङ्गठन बनाउनुहुन्छ कि अझै चाहिँ तपाईँको दशौँ कर्मचारी सङ्गठन बनाउने दिशातिर चाहिँ जानुहुन्छ भने पहिलो चिज त चाहिँ राजनीतिले चाहिँ तपाईँ निर्केल गर्नु पऱ्यो नि त। तपाईँहरू कानुन बनाउनेहरूले चाहिँ हामी त कानुन बनाउने इन्फ्लुएन्स गर्ने ठाउँमा त छैनौँ, हामी कानुन बनाउने ठाउँमा त हामी छैनौँ।
हजुर सचिवजी, तपाईँ बोल्न सक्नुहुन्छ।
त्यसले गर्दाखेरि उहाँलाई मेरो अनुरोध के छ भने मैले यसलाई टुङ्ग्याइदिन्छु मैले।
यसमा हो, एक मिनट है, हो तपाईँले भनेपछि मैले यहीँनिर भन्छु हो, यही विषयमा gazetted or non gazetted officer हुनेसम्म अथवा सुब्बासम्म निजामती ऐनमा गर्ने कि नगर्ने ट्रेड युनियन भन्ने इस्युमा कुरा गर्दा उहाँहरूले अफिसर पनि चाहिन्छ भने भएर अड्केको।
होइन, कर्मचारी त कर्मचारी नै हो नि, तपाईँले त ट्रेड युनियन नै चाहिँदैन भन्ने विषय भन्नुभएको छ नि त अहिले तपाईँले भनिराख्नु भएको विषय चाहिँ।
नन गजेटेडको लागि हुनुपर्छ, ठिक छ। अब त साँच्चै भन्ने हो भने परिवर्तन यति धेरै भइसक्यो। अब राइट बेसको हामी आन्दोलन यति धेरै गऱ्यौँ कि अब हामीले केही जिम्मेवारीको काम गर्ने बेला भएको छ, त्यही कारण
हुन्छ सचिवज्यू, तपाईँसँग फेरि आउँछु।
तपाईँलाई मैले दोस्रो
गर्नुपर्ने होइन। तर के छ भने यी ऐनका व्यवस्थाहरू, यी ऐनका व्यवस्था कसरी भएका हुन् भन्दा यसै गरी दबाबमा, प्रभावमा हल्लाएर मान्छेलाई थर्काएर यसरी नै भएका हुन्।
तपाईँले उहाँलाई गर्नुभएको प्रश्नमा एकचोटि क्लियर
त्यसरी भएका छैनन्, किनभने उहाँहरूको पनि त्यहाँनिर कहीँ न कहीँ चाहिँ तपाईँको ल्याब के अरे चाहिँ जोडिनु भएको छ।
त्यसकारण यिनी चाहिँ फेर्नुपर्छ भन्ने हो, म फेर्नुपर्छ भन्ने मान्छे हो, फेर्नुपर्छ।
किन भनेपछि मुख्य रूपमा सङ्घीय निजामती सेवा ऐन म भन्दैछु,
होइन, उहाँले अघि भन्नुभएको होइन, त्यो ऐनमा फेरि आउँछु। उहाँले अघि यहाँ स्पष्ट पनि पारिदिनु भयो कि तपाईँहरूले यो थुप्रै सरकारी कार्यालयहरू, दर्जनौँ सरकारी भवनहरू कब्जा गरेर जमाउनु भएको छ, खाली हुँदैन, खाली गर्नुहुन्न तपाईँहरू?
त्यसो होइन, किन तपाईँलाई म स्पष्ट रूपमा के भन्छु भने उहाँहरू जस्तै नेताहरूले, प्रधानमन्त्रीहरूले क्याबिनेट मार्फत तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको चाहिँ प्रधानमन्त्रीत्वमा त्यति बेला राष्ट्रिय स्तरका ट्रेड युनियनहरूलाई, किन भनेपछि सबै ट्रेड युनियनहरू चाहिँ तपाईँको हुने भए विभिन्न पेसागत सङ्गठनहरू त छन् अन्त पनि, तर राष्ट्रिय स्तरका ट्रेड युनियनहरू जति छन् ती ट्रेड युनियनहरूलाई एक एक रोपनी चाहिँ तपाईँको जग्गा दिने भनेर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको चाहिँ बेला, उहाँको अहिले वरिष्ठ नेता हुनुहुन्छ, उहाँको बेलामा निर्णय भइसकेपछि त्यो निर्णयको
कहिलेसम्म दुरुपयोग, राज्यको सम्पत्तिमाथि कहिलेसम्म दुरुपयोग गर्ने तपाईँहरू? झलनाथ
यत्तिकै होइन कि उहाँहरू
आधारमा,
खनालले गर्नुभयो अरे।
माग्न गएर सुन्नु, हामीलाई जग्गा चाहिन्छ, यो जग्गा यहाँ रत्न पार्कमा बाँडी चुँडी हामी
उहाँहरूको निर्णयको आधारमा हामीले चाहिँ तपाईँको त्यो जग्गा चाहिँ लिएका छौँ।
अनि
आठवटाले खाउँ भनेपछि दिएको
हामीले त्यो बाँडेर लिएको होइन, हामीले
सचिवज्यू, माग्ने
रत्न पार्कको जग्गा।
चाहिँ तत्कालीन त्यति
बित्तिकै रोपनी जग्गा दिने
त्यो गलत
बेला
त्यो त गलत भयो नि।
हो, त्यो गलत हो, त्यो गलत हो।
होइन, बाँडीचुडी होइन, बाँडीचुडी होइन, त्यति बेला हामीले चाहिँ तपाईँको कुन कुन ठाउँमा चाहिँ तपाईँको जग्गा खाली छ त सरकारले भनिसकेपछि हामीले चाहिँ त्यहाँ
माग्न जाने उहाँहरू हो, फेरि माग्ने जाने उहाँहरू लाजै मर्नु छ। लगत पनि कर्मचारीलाई नै थाहा हुन्छ फेरि।
माइकमै बोल्नु भयो।
यो ठाउँमा चाहिँ जग्गा छ भनिसकेपछि सरकारले अन्तिममा चाहिँ तपाईँको जग्गा लिने नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन हो। त्यसले 70को वरपर लिएको हो। निजामती कर्मचारी सङ्गठन, निजामती कर्मचारी युनियन र मधेसी निजामती कर्मचारी मञ्च जुन छ, तिनवटाले चाहिँ तपाईँको त्यसरी लिएको छ।
खैर ल ठिक छ, विगतमा जे गल्ती भयो भयो, अब उहाँको भनाइअनुसार अब यो अर्थहीन भइसकेको यो ट्रेड युनियनहरू सब खारेज हुनुपर्छ भन्ने उहाँको भनाइ छ।
एउटा विषय यो भयो। अर्को होइन, त्यो त चाहिँ तपाईँको यो व्यवस्थाको उपज हो नि। उहाँहरूले मात्रै माया गरेर, उहाँहरूले मात्रै चाहिँ दया गरेर दिएको चिज त होइन यो। यो भनेको चाहिँ तपाईँको आइएलओ, इन्टरनेसनल लेबर लले चाहिँ तपाईँको उहाँहरू के भन्नुभएको छ भनेपछि त्यति बेलाको सरकार के अरे त्यो 62-63 को जुन आन्दोलन छ, त्यो आन्दोलन सफल हुँदाखेरिको जुन चाहिँ बखत छ, त्यसपछि उहाँहरूले यो आइएलओ अर्थात् चाहिँ इन्टरनेसनल लको चाहिँ तपाईँको पक्ष राष्ट्रको रूपमा पनि नेपाल चाहिँ छ। त्यसैले गर्दाखेरि उहाँ राजाले त्यही 62-63 को आन्दोलनमा चाहिँ तपाईँको यो ट्रेड युनियन खान खोज्दा चाहिँ त खान सकेका स्थिति होइन भनेपछि अहिलेको व्यवस्थाले नै ट्रेड युनियन चाहिँ तपाईँको चाहिँ हुनपर्छ भन्ने हो। यो लोकतान्त्रिक व्यवस्था हो, सबैको सहभागिता हुनुपर्छ, सबैको विषय
अब विषयमा आउँ, अब ऐनमा आउँ। ऐन जारी नहुनुमा खास कारण त अब तपाईँले अघि उहाँलाई भन्नुभयो, फेरि उहाँले तपाईँलाई आरोप लगाउनु भयो, कर्मचारीहरूभित्रै यति धेरै टसल छ कि यो ऐनको विषयमा तपाईँहरूकै मत एकैता छैन, त्यहीँभित्र झगडा छ, कारण त तपाईँहरू देखिनुभयो यहाँ।
होइन। त्यसो चाहिँ होइन। अब ऐनको विषय के हो भने ऐन चाहिँ अघि चाहिँ मान्यज्यूले चाहिँ के भन्नुभयो भने चाहिँ तल चाहिँ स्थानीय तहमा प्रदेशमा गएका सबै कर्मचारीहरू माथि आउनुपर्छ, उहाँहरूको लडाइँ यो भन्ने विषयवस्तु उहाँले चाहिँ राख्नुभएको छ। तर त्यो विषय होइन। सङ्घीयता कार्यान्वयन गर्न वास्तवमा ती कर्मचारीहरू चाहिँ जति कर्मचारीहरू गएका छन्, अब पर्याप्त मात्रामा कर्मचारीहरू त तल समायोजन भएर गएका चाहिँ छैनन्, तर सङ्घीयता कार्यान्वयन गर्नका लागि जो कर्मचारीहरू तल गएका छन् ती कर्मचारीहरूको सेवा सुविधा र शर्तहरू जे छन्, जुन ऐन कानुन मार्फत हामीले चाहिँ तपाईँको के भनेका छौँ भने तल गएका कर्मचारीलाई सबैलाई यहाँ ल्याउनुपर्छ, सबै चाहिँ सङ्घमा फर्किन पाउनुपर्छ भन्ने विषयवस्तु हामीले चाहिँ राखेका चाहिँ छैनौँ। तर अहिलेकै ऐनमा पनि केही प्रतिशत कर्मचारीहरू चाहिँ तपाईँको माथि आउन पाउनुपर्छ। केही कर्मचारीहरू जस्तै 5% होला, 2% होला, यो त सबै विश्वव्यापी रूपमा प्र्याक्टिस पनि त छ नि त।
तल पनि प्रदेशमा स्थानीय तहमा भएका अब्बल कर्मचारीहरू माथि सङ्घमा आउने चाहिँ प्रचलन त इन्डियामा पनि छ, अमेरिकाहरूमा पनि छ, भनेपछि अन्य देशमा पनि यस्तो खाले प्रचलन छ। त्यो प्रचलन भएको हुँदाखेरि तलबाट माथि आउने व्यवस्था पनि केही न केही चाहिँ तपाईँको थोरै मात्रै राख्नुपर्छ भन्ने विषयवस्तु चाहिँ मैले राख्न चाहेको र समग्र रूपमा चाहिँ सबै ट्रेड युनियनहरूले पनि यी विषयवस्तुहरू चाहिँ राखेका छन्। र हामी के चाहन्छौँ भने यथाशीघ्र जति सक्दो जस्तो प्रकृतिको ल्याउनुहुन्छ ट्रेड युनियनहरूले, अहिले तपाईँहरूले ट्रेड युनियनहरूलाई देखाएर चाहिँ ट्रेड युनियनहरूले उच्च प्रशासकलाई र राजनीतिज्ञलाई देखाएर चाहिँ यो ऐन चाहिँ तपाईँको नल्याउने विषय चाहिँ तपाईँको हुँदैन।
हेलो,
त्यसैले गर्दाखेरि सबै मिलेर यो मुलुकको आवश्यकता, यसको चाहिँ कस्तो खाले ऐन बनाउँदाखेरि सङ्घीयता कार्यान्वयन हुनसक्छ त। जस्तै अघि चाहिँ प्रदेश र स्थानीय तहको विषय चाहिँ तपाईँको के अरे प्रदेशको सचिव र स्थानीय तहको चाहिँ जुन प्रमुख प्रशासकीय अधिकृतको विषय उहाँले सङ्घबाटै पठाउनुपर्छ भन्ने विषय चाहिँ भन्नुभयो नि, सङ्घीयता कार्यान्वयनको लागि तलै हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, एकदम हाम्रो माग हो।
फेरि तल आउनुपर्छ, फेरि माथि आउनु।
किनभने त्यो केही पर्सेन्ट चाहिँ तपाईँको जहाँ पनि आउने हुन्छ के, त्यो हामीले सबै कर्मचारी जति समायोजन भएका छन् ती कर्मचारीहरूलाई यहाँ माथि ल्याउनुपर्छ भन्ने विषय चाहिँ प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहमै हुनुपर्छ।
प्रमुख प्रशासकीय अधिकृतको सन्दर्भमा तपाईँहरूको भनाइ के हो? अहिले सङ्घबाट जसरी
यो सङ्घीयता कार्यान्वयन गर्ने हो भने किन हुनुपर्छ भनेपछि त्यहाँको कर्मचारी चाहिँ तपाईँको त्यहाँ स्थानीय तहमा भयो भनेपछि सबै हिसाबले ऊ सङ्घको चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने, अघि उहाँले भन्नुभएको छ नि सङ्घको प्रतिनिधित्व गर्ने त्यसलाई जोड्ने हो भने जिल्ला समन्वय समितिको चाहिँ तपाईँको उसलाई हामीले उ गर्न सक्छौँ।
किन किन हुनुपर्छ, किन हुनुपर्छ?
त्यहाँ सङ्घको चाहिँ कर्मचारी राखेर त्यो मार्फत प्रदेश, प्रदेश मार्फत चाहिँ माथि चाहिँ रिपोर्टिङ गर्ने किसिमको चाहिँ व्यवस्था गर्न सक्छौँ।
हस्, तपाईँसँग म फेरि आउँछु।
त्यसैले गर्दाखेरि
सचिवज्यू, यो प्रमुख प्रशासकीय अधिकृतको सन्दर्भमा अघि तपाईँले प्रसङ्ग पनि जोड्नुभयो। अहिले पनि स्थानीय तहमा के देखिन्छ भने प्रमुख प्रशासकीय अधिकृत चाहिँ केन्द्रबाट पठाउने अनि स्थानीय जनप्रतिनिधिहरू अहिले सिंहदरबारमा आएर खसी बोका छाने जस्तो प्रमुख प्रशासकीय अधिकृत छानेर लिएर जाने, फेरि त्यहाँ कुटाकुट गर्ने, फेरि ऊ भागेर यहाँ आउने, यो गाई जात्रा देखिएको छ।
पहिलो त यो सिस्टम फङ्सनमा तल राम्रोसँग नआएको स्थानीय तहको। अब पहिला पालिका बन्दा बित्तिकै चौरमा न सुरु भयो, अनि त्यो एउटा सिस्टम प्रणाली स्थापित नभइसके पछाडि के गर्ने के नगर्ने भन्ने कुरा हुन्छ। त्यसले गर्दा मैले यो दुईवटा कुरा तिनवटा कुरा किन भनेको छु भने स्थानीय तहमा प्रमुख प्रशासकीय र लेखाको प्रमुख लेखा कन्ट्रोलर चाहिँ यो सङ्घीय निजामती कर्मचारी जानुपर्छ र प्रदेशमा पनि लेखा कन्ट्रोल र प्रदेशको सचिव स्थानीय सङ्घकै कर्मचारी हुनुपर्छ भन्नुको पछाडि कारण छ। अहिले स्थानीय तहहरू प्रशासनिक अङ्गमा इकाइ भएका छन्, त्यो एउटा छुट्टै फङ्सन गर्न सक्ने छैन।
स्वायत्त प्रकृतिको छैन।
स्वायत्त त स्वायत्त छन् फङ्सनको हिसाबले, तर फाइनेन्सियल हिसाबले सङ्घीय सञ्चित कोषबाट उनीहरूलाई राजस्वको बाँडफाँड, समानीकरण, समपूरक, विशेष, सशर्त गरेर 5वटा शीर्षकमा तल पैसा पठाइन्छ। प्रदेशमा पनि स्थानीय पनि सङ्घीय सरकारले पठाउँछ। फेरि प्रदेशको सञ्चित कोषबाट समानीकरण, समपूरक, विशेष, सशर्त र राजस्वको बाँडफाँड 5वटै शीर्षकमा तल पैसा जान्छ। तर फङ्सन पनि तल गएको छ, फन्ड पनि तल गएको छ। फङ्सनरी भनेको चाहिँ कर्मचारी संयन्त्र हो, त्यो चाहिँ प्राप्त छैन। त्यसले गर्दा स्थानीय तहले अथवा स्थानीय प्रशासन अन्तर्गत तल रिक्रुटमेन्ट भएको कुराको के आपत्ति भयो त? तल तत्काल तत्काल कामका लागि तल मान्छे रिक्रुट भएका छन्। प्रदेश निजामती ऐनहरू आए पनि कतिपय मुद्दामा छन्, के छन्, त्यति गाँजेमाझे अवस्थै छ। तर सङ्घीय निजामती ऐन नआउनुको पछाडि चारवटा मात्रै कारण छन्, मैले त्यो भनि नै हालेँ अघि, अहिले पनि बुझ्ने गरी सविस्तार भन्न सक्छु।
हजुर,
त्यसले गर्दा तल फङ्सन फन्ड गइसकेपछि फङ्सनरी तल जानु आवश्यक छ। तर सङ्घीय सरकारले तल पठाएको पैसाको रिपोर्टिङ, त्यसको सरकारको पैसा राज्यको ट्याक्स पेयरको पैसा हो र एक रुपियाँ पैसाको पनि ठुलो ल्याबिलिटी हुन्छ र त्यसप्रति जवाफदेही हुनुपर्छ। त्यो जवाफदेहीको लागि दोहोरो रिपोर्टिङको प्रणाली पनि चाहिन्छ। अझ हामी अर्थ समितिमा भएपछि केही विषयहरू काम गऱ्यौँ, आर्थिक लेखा परीक्षा के भन्छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन लगायतका थुप्रै ऐनहरू पनि हाम्रो पालामा बनायौँ। त्यसले गर्दा केही काम त भयो, तर तलको जुन लेखा परीक्षणको मामला छ, लेखा परीक्षण ऐन पनि आयो, तर तल रहेको बेरुजुलाई के कसरी फर्स्युट गर्ने स्थानीय तहको भन्ने कुरा, स्थानीय सरकारको बेरुजु कसरी फर्स्युट गर्ने भन्ने आज पनि केही संवैधानिक केही कानुनी प्रश्नहरू छन्। त्यसले गर्दा त्यो रिपोर्टिङको सिस्टम माथि महालेखामै भयो भने चाहिँ अहिलेको विद्यमान कानुनले सम्बोधन गर्छ। किनभने तल हामी सङ्घीयता आयो, भ्रष्टाचार भयो, कर्मचारीले भ्रष्टाचार मात्रै गरे, त्यो निर्वाचितले भ्रष्टाचार मात्रै गरे भनेर जुन गीत गाएको सुन्छौँ नि, त्यो कर्मचारी र त्यहाँको स्थानीय निर्वाचितले मात्रै होइन कि त्यहाँ त्यही स्थानीय सञ्चित कोषमा पठाएको पैसा किसानको
तर सचिव अहिले समस्या छ यहाँ।
पोख्नै, किसानको त्यो भकारोमा पनि सिमेन्ट हालेको छ, भैँसी बान्ने भकारोमा, गाई बान्ने भकारोमा सिमेन्ट हालेको छ, त्यो भकारो सुधार कार्यक्रम। बाख्रा पालन भनेको छ, बाख्राको भेडाको गोठ खोर बनाइदिएको छ, कुखुराको खोर बनाएको छ, सुधारिएको चुलो बनाएको छ, प्रत्येक मान्छेको चुलो सुधार्नलाई पैसा हालेको छ, सुधारिएको बाथरुम टोयलेट बनाएको छ, त्यहाँ साइफन किनेर वितरण गरेको छ। त्यसकारण सङ्घीय त्यो पैसा सङ्घीय सञ्चित कोषबाट तल गएको पैसा स्थानीय तहमा रेभेन्यू त धेरै थोरै जेनेरेट हुन्छ, एकदमै कम हुन्छ। त्यसले गर्दा यताबाट गएको पैसा त्यसरी मान्छेको व्यक्तिको टोयलेटमा, किचनमा, भैँसीको भकारामा, बाख्राको खोरमा, उसको कर्सोको पहिरो फाल्नसम्म पनि सरकार जानुपर्छ, त्यो स्थानीय सरकार हो। त्यसले गर्दा यसको लागि अब प्रायोरिटाइज गर्नु पर्यो, केही खर्चका कार्यक्रमका सैद्धान्तिक अवधारणाहरू पनि लिनु पर्यो जसले जवाफदेही हुन्छ। त्यसले गर्दाखेरि अब तल तलका मान्छेले त त्यहीँ तल आफूले नीति बनाउन पाएपछि त्यसको जवाफदेहिता माथि दिनु नपर्ने भएपछि त्यसको अलि ठुलो अराजकता यो दुई कार्यकाल हामी हेर्दैछौँ। अब यो एक वर्ष भयो, एक वर्षको लेखा परीक्षण भइरहेको छ, यसको लेखा परीक्षणको प्रारम्भिक सिनावशेष आउँछ र त्यसपछि त्यसमा पनि हामीले हेर्न सक्छौँ। त्यसले गर्दा यो कुरालाई अलिकति हामीले रेगुलेट गर्नुपर्छ। अधिकार दिइसकेपछि त्यहाँ दायित्व पनि जान्छ, कर्तव्य पनि आउँछ र त्यसको जवाफदेहिता पनि सँगसँगै आउँछ त्यो सङ्घीयताको हकमा। अब कर्मचारीको कुरा पनि के छ भन्दा केही मान्छेहरूलाई ल्याडर सिस्टममा ल्याउने कि नल्याउने तल गएकालाई भन्दा हामीले ल्याडर सिस्टममा फर्स्ट क्लासमै लोकसेवा दिन पाउने व्यवस्थाहरू गऱ्यौँ। तर विगतमा अघिल्लो लोकसेवाको ऐनमा छलफल हुँदाखेरि केही त्यसका छलफलहरू त्यति राम्रो भएन, त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो प्रोभिजन राखिएन पनि। के थियो भने अनुमानयोग्य बढुवा अनुमानयोग्य सरुवा हो भने मान्छेहरूको ब्याज प्रमोसनै हो, ब्याज प्रमोसन बिना यो सम्भवै छैन। तर अनुमानयोग्य बढुवा र अनुमानयोग्य सरुवा हो भने फेरि सेवाको विशिष्टीकरण पनि हो। भूमि प्रशासन हो भने भूमि प्रशासनमै विशिष्टीकरण दिनु पर्यो, अरू डेभलपमेन्ट मिनिस्ट्रीमा हो भने त्यहाँ गर्नु पर्यो, राजस्व प्रशासनमा हो भने राजस्वमा हुनु पर्यो, अर्को कानुन न्यायतिरको हो भने हरेक त्यो सेक्टर अहिले पनि छुट्टै छ। यी सबै सेक्टरमा चाहिँ सेवाको विशिष्टीकरण पनि गर्नुपर्छ, यसका उपसमूहहरूलाई व्यवस्थापन गर्न पर्ने पनि छ निजामती ऐनमा। त्यसले गर्दा यी धेरै सघन छलफलका लागि यो कामै भएको छैन खासमा, किनभने हामीले त उही पुरानो कानुनलाई केही सङ्घीयताको कम्प्याटिबल हुने गरी नयाँ संविधान अनुसार अनुकूल हुने गरी केही दफा केही तरिकाहरू मिलाएको मात्रै हो र खास गरी समावेशीकरणका केही अङ्कहरू मात्रै मिलाएको छ। त्यसकारण यो अङ्कहरू पनि मिलाएर हुँदैन।
हस्,
त्यसकारण यहाँ के छ, 2064बाट हामीले समावेशी सुरु गऱ्यौँ होइन। अब 2084 साल आउँदा हामीले 20 वर्ष समावेशीको अभ्यास गर्दैछौँ। हरेक 20 वर्षमा हामीले लिएको पोलिसी डिसिजन, प्रोग्राम र कानुनले के इम्प्याक्ट दियो त्यसको इभ्यालुएसन गर्ने बेला आउँछ। त्यसकारण निजामती ऐन अहिले नआइहालेर धेरै ठुलो बिग्रिन त जे थियो, जे रफ्तारमा हामी सबैले जे सोचिरहेको थियौँ त्यो भएन भन्ने कुरा यदि निष्कर्ष मानेर प्रगति त यस्तै हो, यो ऐन आएको भए पनि यसमा केही हुनेवालै थिएन म भन्छु, तर साइकोलोजिक हिसाबले भन्न पाउने ठाउँ रहने थिएन।
प्रगति भएको छैन, स्थिर अवस्थामा छ।
तर यति हो भने कम्तीमा यो सरकारले के गर्न पर्यो भने समावेशीकरणको 20 वर्षको इभ्यालुएसन गर्न आवश्यक छ र त्यो अनुसारको के प्रोभिजन राख्ने। हामीले व्यक्ति र जातको समावेशी खोज्यौँ, अब हामीले त्यहाँ कम्युनिटीको खोज्ने हो कि हामीले एउटा क्लासको समावेशीता खोज्यौँ। अहिले सिंहदरबारमा जाने हो भने श्रीमान अनि समावेशीमा श्रीमती पास भएको छ। एउटा जातको भन्यो भने एउटा जातको त्यो क्लस्टरभित्रको माथिको सिभिलाइज भएको एउटा जातले मात्रै मौका पाएको छ भने हामीले जसलाई आरक्षण गरेर ल्याउन खोजेका थियौँ त्यो पङ्क्ति आयो कि आएन भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। त्यसले गर्दा अहिले निजामती ऐन आउँदै गर्दाखेरि हामीले धेरै पक्षलाई ध्यान दिनुपर्छ। निजामती ऐन कस्तो छ भने एक हिसाबको भन्ने हो भने मदर ल जस्तो देखिन्छ, किनभने यसका प्रोभिजन सँगसँगै अरू हाम्रा संस्थागत सङ्गठनहरूका अरूका अरूका ऐनहरू पनि यसरी बन्छन्। त्यसले गर्दाखेरि यसलाई अलिकति हामीले ध्यान दिएर हेर्नुपर्छ।
ठिक छ सचिवज्यू, यहाँसँग म
त्यसले गर्दा फङ्सन, फन्ड र फङ्सनरी सँगसँगै जाने कुरा सङ्घीयताको मर्म हो।
त्यसको केही कुराको ल्याडर सिस्टम हो भने यसको विशिष्टीकरण सहित ल्याउने केही नयाँ छलफल गर्नुपर्छ। अहिलेको छलफलले अघि मैले उहाँलाई भटाभट भने नि, उहाँहरूले खोजे लोकतान्त्रिक बढुवावाला हो, त्यस्तो खोज्नु भयो भने त्यो सम्भव छैन। तर यसरी मैले भने जस्तो खोज्नुहुन्छ भने अब यसमा छलफल आवश्यक छ। त्यसकारण आएन भनेर तत्काल आएन भनेर चिन्ता गर्ने होइन। लेखा परीक्षणको इस्यु यति डरलाग्दो छ कि ट्याक्स पेयरको 1 रुपियाँ पैसाको लियाबिलिटी पनि कति हुन्छ, त्यो कहाँनिर लगेर फर्स्ट आउट गर्ने? सङ्घीय सरकारको सङ्घीय सञ्चित कोष अन्तर्गत खर्च भएका चिजहरू चाहिँ सार्वजनिक लेखा समिति छ, त्यहाँबाट आउँछ। सैद्धान्तिक बेरुजु असुर उपर गर्न पर्ने, बेरुजु कारवाही गर्न पर्ने, यी जम्मै चिज त्यहाँ हुन्छ।
हस् सचिवज्यू, यहाँसँग म फेरि आउँछु।
प्रदेश र स्थानीय तहमा जुन ठुलो अङ्क ठुलो भोल्युममा तल हामीले वित्तीय हस्तान्तरण गरेका छौँ, त्यसको जवाफदेही त हामीले कर्मचारी संयन्त्र मार्फतै खोज्ने हो। निर्वाचित जनप्रतिनिधिमा वित्तीय उत्तरदायित्व छैन, त्यसकारण वित्तीय उत्तरदायित्व वहन गर्ने अधिकारी नै निजामती कर्मचारी हो। स्थानीय तहको हिसाबले गाउँपालिका नगरपालिकामा वित्तीय उत्तरदायित्व वहन गर्ने अधिकारी प्रशासकीय प्रमुख हो, प्रदेशको हिसाबले प्रदेशको सचिव हो, सङ्घको मन्त्रालयको हिसाबले मन्त्रालयमा सचिव होला, तल तत्त कार्यालयमा र विभिन्न खालका नियोगहरूमा पनि कर्मचारी ब्युरोक्रेटिक डिसिप्लिनबाट आएकै मान्छेले वित्तीय उत्तरदायित्व वहन गर्नुपर्ने भए भएर यसलाई यति हल्का फुल्का टिप्पणीको माध्यम यो नभएर सबै कुरा भएन भन्न चाहिँ मिल्दैन, किनभने हामीले वित्तीय उत्तरदायित्व राजनीतिक व्यक्तिले हामीले वहन गर्दैनौँ।
हस्,
त्यो कारणले गर्दा यो धेरै चिजहरू मिलाएर काम गर्नुपर्ने भए भएर निजामती ऐन आएन, आउनु पर्थ्यो आएन, तर आउँदाखेरि यस्ता धेरै चिजहरू यी स्थानीय प्रदेश र सङ्घसँगको हामीले यो फन्ड फङ्सन र फङ्सनरीलाई तल रिलेट गरेर लाने बेलामा यसको कसरी हामीले दोहोरो रिपोर्टिङको प्रणालीलाई स्थापित गर्ने, हामी स्वायत्तताको गफ गरेर पनि हुँदैन, किनभने सङ्घीय सञ्चित कोषबाटै सबै पैसा जाने भइसकेपछि यहाँ पैसामा स्वतन्त्रता सार्वभौमिकता चाहिँ आर्थिक मामलासँग जोडिन्छ। त्यसकारण यी चिजहरूसँग मिलाएर निजामती ऐनलाई हामीले हेर्नुपर्छ। जस्तो गएको निजामती ऐनमा ड्राफ्टमा चाहिँ के आयो भने 49% समावेशीकरणको कुरा, आरक्षणको कुरा आयो। त्यो सैद्धान्तिक हिसाबले 49% समावेशी गर्ने भने चाहिँ हामी यहाँ अब 16 वर्ष अभ्यास गरिसक्यौँ, यो चाहिँ गर्न हुन्न भन्ने थियो। त्यसमा केही मान्यज्यूहरूको त्यहाँ दलीय थिएन, त्यहाँ व्यक्ति मान्यज्यूहरूका केही विचारहरू थिए, त्यसले गर्दा त्यसरी त्यो ड्राफ्ट फाइनल हुन हुन खोजेको थियो।
हो, संसदमा दर्ता भइसकेको विधेयक फिर्ता हुनुमा खास कारण चाहिँ के थियो?
त्यसले गर्दा त्यो त्यसमा त्यसमा चारवटा पाँचवटा कारण छन्।
अघि तपाईँले भनेकै विवादहरू मात्रै थियो कि के थियो?
एउटा सचिवहरूको बढुवा, एउटा प्रदेश र स्थानीय तहको त्यो यहाँ सचिवहरूको बढुवामा के भनियो, पूर्ववत हिसाबले के भने सचिव बढुवाको एउटा नम्बर प्रदेशमा सचिव भएको हुनुपर्ने भनियो। त्यही ऐनमा तल के राखियो, प्रदेशको सचिव प्रदेशकै हुन्छ भनियो। प्रदेशको सचिव प्रदेशकै हुन्छ भने यता सचिव बढुवामा उसलाई त्यहाँ लगेर अङ्कुश जाने ठाउँै छैन, अङ्कुश लाउने कुरा भएन नि। हामी के छ भने भावनामा बहकिएर त्यसको इम्प्याक्ट के हुन्छ भनेर अघिल्लो दफादेखि पछिल्लो दफासँग लिङ्केज गरेर हेरेको छैन। स्थानीय तह र स्थानीय र प्रदेशका प्रमुखहरू, प्रशासकीय प्रमुखहरू शङ्का हुने कि तत्त निकायका हुने, एउटा सैद्धान्तिक प्रश्न। त्यस सँगसँगै लेखा कन्ट्रोल मेकानिजम पनि तलैको हुने कि माथिको हुने, यो यसैसँग जोडिएको एउटा सैद्धान्तिक प्रश्न हो। अनि दोस्रो कुरा समावेशी चाहिँ 45% छ, यसलाई हामीले अझै वस्तुनिष्ठ गरौँ भन्ने कुरा यसको रिभ्यूको माग थियो, यो बढेर अझ 4% बढेर 49%मा आयो। त्यसो गर्दाखेरि चाहिँ यहाँ धेरैजसो अलिकति ब्रेन भएको पुरुष, अलि खस आर्य कम्युनिटीको मान्छेले त निजामती हुने त सपनै नदेख्ने भयो क्या अब त। त्यसकारण एउटा ठुलो ब्रेनको ड्रेन र सम्भावना नदेख्ने सम्भावना पनि हुने भयो। ती चिजहरूले गर्दा यसलाई पनि हेर्ने, यो तिनवटा कुरा। अनि ट्रेड युनियनको कुरा चाहिँ यो गजेटेड या नन गजेटेड बनाउने भन्ने कुरामा यो बहस बाँकी नै थियो। त्यसपछि आएर अर्को क्लस्टरिङको कुरा लगभग मिलेको थियो, क्लस्टरिङ सचिवहरूको क्लस्टर के गर्ने भन्ने इस्यु थियो।
सारमा यिनै विषयहरू
यिनै 4-5वटा विषय रहेका थिए। यी 4-5वटा विषयमा अरू सानतिना दफाक्रमहरू मिलाउने मात्रै थियो। र यसमा एकदमै सैद्धान्तिक हिसाबले त्यति बेलाको सरकार, जति बेला नेकपा एमालेको नेतृत्वको सरकार थियो, त्यो सरकारको प्रधानमन्त्री त्यो र त्यो सामान्य प्रशासन मन्त्री अनि यतातिर राज्य व्यवस्था समितिको सभापति र टिम, उहाँहरूको बिचको ट्युनिङ नमिलेको, किनभने यही विषय पनि उहाँहरूले न्यारो डाउन गर्न सक्नुहुन्थ्यो। यसमा चाहिँ प्रक्रियासङ्गत ढङ्गले उहाँहरू बढ्नु भएन। पार्लियामेन्ट भनेको मोस्टली प्रक्रिया हो फेरि यो प्रोसेसमुखी हो त्यो चाहिँ, किनभने कन्टेन्ट के छ भन्ने कुरा त उहाँहरूलाई जसलाई जसलाई जे जे कुराको निड हो त्यो बाहिर एक्सपर्ट भ्यू बाहिरबाट पनि जान सक्छ, उसले कन्टेन्टमा त्यति कुरा ध्यान दिँदैन, तर प्रोसेस चाहिँ एकदम ठुलो कुरा हो। तर त्यही कुरा स्किप गरेको भएर संसदमा समितिबाट गएको त्यो निजामती ऐन पनि संसदबाट पास नभएको, त्यसले गर्दा यी 5-6वटा यी इस्युहरू छन्।
हजुर, र अहिले थप त्यसको गृह कार्य पनि खास केही भइराखेको छैन।
अनि अर्को चाहिँ यसैमा छ ल्याडर। हामी अनुमानयोग्य बढुवा, अनुमानयोग्य सरुवा र ब्याच सिस्टमको प्रमोसनको गफ गर्दै गर्दा ल्याडर के हो त फेरि? यहाँ त उहाँहरूले एउटा 22 वर्षको केटा पनि फर्स्ट क्लास अफिसर केटा या केटी पनि लड्न पाउने भन्ने लिएर आउनुभएको थियो र त्यो ल्याडर सिस्टमले काम गर्दैन भनेर त्यसको बारेमा पनि क्रिटिसिजम थियो, किनभने सर्टेन केही कुराहरू चाहिन्छ भन्ने कुराहरू त्यसमा थियो। यही 5-7वटा यही कुरा वरपर र फन्डामेन्टल एकदमै महत्त्वपूर्ण कुरा त्यही कुराले गर्दाखेरि यो रोकिया थियो।
हस्, तपाईँसँग हजुर अरू विषयमा म फेरि आउँछु। यहाँ स्वतन्त्र निजामती कर्मचारी सङ्गठनको संयोजक पनि हुनुहुन्छ, हामी अतिथि सहभागीको रूपमा पशुपति पोखरेल, उहाँ छोटोमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
पूर्व माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ यो सडक बहसमा र ट्रेड युनियनका पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ। किन अड्कियो सङ्घीय निजामती सेवा ऐन भनेर यो सडकमा बहसमा व्हाइट खबरले आयोजना गरेर आइपुग्न 8 वर्षको समय लाग्यो। यसमा दोषारोपण कसलाई लाउने, राजनीतिक दललाई या ट्रेड युनियनलाई या उच्च प्रशासकलाई या कर्मचारीलाई? त्यो होइन। मैले जानेको के हो भने संविधान लागू भइसकेपछि संविधान ततत बन्नुपर्ने कानुनहरू बनाउनका लागि इच्छा शक्ति सरकारसँग देखिनु पर्थ्यो। त्यो सरकारले त्यो इच्छा शक्ति देखायो कि देखाएन, त्यति बेला को को कमजोरी हुन् भन्ने त्योसँग रहेका स्वचालित क्याडरहरू हुन् भन्ने मलाई लाग्छ। त्यसैले त्यो भित्रका ट्रेड युनियनहरू मुख्य जिम्मेवार हुन् भन्ने कुरा चाहिँ मैले 78 सालदेखि बहस गरेँ। जतिखेर समायोजन ऐन आयो, समायोजन ऐनले कर्मचारीमाथि अन्याय गरेको छ भनेर सोलुखुम्बुबाट बोल्ने मान्छे हो म, लडेको हो हामी। त्यसपछि समायोजन ऐनको विकृति र विसङ्गतिलाई स्थानीय तहमा थोपरियो र 17,000 मान्छेलाई रुवाउँदै स्थानीय तहमा पठाइएको छ र तिनलाई फेरि यता ल्याउने कि उता सुविधा दिने भन्ने कुराको बहसले 8 वर्ष एउटा निजामती कर्मचारी ऐन अड्केर आज बहसमा आउनु भएको छ। पूर्व मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। हामीले यो बहसमा यसरी बहस गरिसकेपछि अब पक्कै पनि निजामती सेवा ऐन ल्याउनुहुन्छ उहाँहरूले र ल्याउनका लागि पहल कदमी गरिदिनुहुन्छ भन्ने चाहिँ मैले राख्न चाहन्छु। र अर्को कुरा के हो भने यो ट्रेड युनियनहरूको विरोध गर्छु म। जुन ठाउँमा बसेको हो त्यसैको विरोध किन गर्छु भन्दाखेरि हिजो जुन बेलाको ट्रेड युनियन थियो त्यसले आफ्नो खुट्टा छोडेको। मैले हरेक बहसमा भनेको छु, आफ्ना खुट्टाहरू छोडेर अघि नै पूर्व मन्त्रीले भने जस्तै माथि गएर बिजनेस गरिरहनु भएको छ भवन बनाएर, त्यो मामिलाका लागि ट्रेड युनियन राखेको होइन। हामीले एउटा आधिकारिक ट्रेड युनियन निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन बनाएको थियौँ, त्यसलाई अपाङ्ग बनाउनु भयो र दलको झोला बोकेर भोट माग्नलाई कुद्नुभयो, त्यसको चाहिँ विरोध गरे हो हामीले। साँच्चीकै ट्रेड युनियन चाहिन्थ्यो भने हामीले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनलाई सक्षम बनाएर यो निजामती सेवा ऐन तुरुन्त ल्याएर कर्मचारी समायोजन गरेर एउटा मात्रै आधिकारिक ट्रेड युनियन सामूहिक सौदाबाजीका लागि नन ग्रेजुएटेडको राख्नु पर्थ्यो, त्यो नै हामीले कल्पना गरेका थियौँ। र हिजो जुन 5 वर्षको संसदको कार्यकाल बित्यो, त्यो संसदको कार्यकालमा हरेकचोटि बहस भयो, तर हरेकचोटि मुन्टो निमट्ने काम गर्यो निजामती प्रशासनलाई।
छोटोमा गरिदिनु होला।
यो निजामती सेवा ऐन नआउँदा धेरै नै अप्ठ्यारो छ। अघि मन्त्रीज्यूले भन्नुभयो अप्ठ्यारो छैन भन्नुभयो, तर कर्मचारीको यति विथिति छ। सामान्य प्रशासन मन्त्रालयमा हेर्नुभयो भने 80% कर्मचारी काँचको झोला बोकेर हिँडेका छन्। दरबन्दी कहाँ हो थाहा छैन, पदस्थापन कहाँ हो थाहा छैन, वृद्धि विकास के हो थाहा छैन, अनि उनीहरूले काम गर्ने बाटो के हो थाहा छैन। यसमा बहस आज यो किन अड्क्यो सङ्घीय निजामती सेवा ऐन भनेर आएको छ, यो अत्यन्तै राम्रो छ। धेरै कुरा त हाम्रा छन्, तर मैले यति मात्रै सुझाव र यसैको प्रश्न पनि मैले यहाँ राखेँ।
हस्, तपाईँलाई धेरै हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। अब सचिवज्यू, यो ऐन चाहिँ जारी कहिले हुने त? अब किनभने खास काम गर्नुपर्ने त मन्त्रालय सरकारले संसदमा विधेयक दर्ता गरेपछि हुने हो, तर त्यही काम अहिले कहिले हुने? अघि तपाईँले भने जस्तो जुन जुन विषयले विधेयक ब्याक भयो, फिर्ता भयो त्यतिखेर, त्यसमा फेरि छलफल गृह कार्य त भएको छैन, अन्यल छ नि यो त।
पहिला उठाउँदा त्यो 3-4वटा 5-6 6वटा फन्डामेन्टल विषय थिए, त्यही कारणले रोक्यो।
अब त झन् थपियो त्यसमा अरू।
रोकेको थपेको छैन। त्यति बेला मान्छेले जसरी आफूलाई पोजिसनिङ गरेर यो या त्यो भन्दै थिए, मान्छे अब न्यारो डाउन भएर कमन ग्राउन्डमा आउने अवस्था बनिरहेछ। त्यसले गर्दाखेरि यो समय लिएको कुराले जति क्षति भयो अब त्यसपछि फर्दर मोर अब यो चाहिँ अलिकति कन्स्ट्रक्टिभ नै हुन्छ भन्ने लाग्छ मलाई। तपाईँले आज सायद यो पहिलो सडक बहस चलाउँदै गर्दा तपाईँले निजामती प्रशासन हेर्ने सामान्य मन्त्री, राज्य व्यवस्थाको सभापति, राज्य व्यवस्थामा प्रतिनिधित्व गर्ने सांसद, यस्तै मान्छे खोज्नु भएको थियो नि त तपाईँले पनि, बहालवाला सचिव।
हो, खोजेको थिएँ मैले, बोल्न चाहनुहुन्न उहाँहरू।
उहाँहरू सुन्नुहोस्, उहाँहरू जब तपाईँलाई पब्लिकलाई फेस गर्न आउनुहुन्न भने यसको पछाडि पनि त कुछ छ नि।
हो,
उहाँ राइट बेसको त्यो ट्रेड युनियनको आफ्नो वकालतकर्ता भएर आउनुभयो। म निजामती ऐन र निजामती प्रशासनसँग यद्यपि मैले काम पनि गरेँ यो टिमसँग, त्यही कारणले उहाँहरूको के कुरा त नचाहिने कुरा हो, के कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो अन्डरस्ट्यान्डिङ मेरो खालको छ। किनभने अब मेरो अन्डरस्ट्यान्डिङको तपाईँको अरूको हुन्छ भन्ने होइन र सामान्यतया यसो गर्नुपर्छ भन्ने यो कमन अन्डरस्ट्यान्डिङ हो। त्यही कारणले मैले ऐन, निजामती ऐनमा अगाडिको जुन पास भएन त्यसमा पनि काम गरेँ र उहाँहरूसँग टिममा पनि काम गरेँ। मन्त्री भएको हिसाबले, एउटा पार्लियामेन्टेरियनको हिसाबले मैले भूमिका खेल्ने बेलामा पनि खेलेँ। र अब के हुनुपर्छ भन्दा कम्तीमा यहाँ तपाईँले राखेको यो बहसमा कुरा सुनेर उहाँहरू चाहिँ अलिकति यो गर्न पर्ने हामीमाथि प्रश्न उठ्यो भन्ने कुरा ठान्नु होला भनेर हो।
तपाईँको पनि जिम्मेवारी छ, एउटा पार्टीको सचिव हुनुहुन्छ, सरकारमा तपाईँको पार्टी सहभागी छ,
तर मेरो पनि जिम्मेवारी छ। जस्तो अहिले सामान्य प्रशासनमा कर्मचारी समायोजनको अघि पशुपतिजीले भन्नुभयो, त्यो समायोजन त यस्तो एक हिसाबले भन्ने हो भने त्यसलाई यस्तो भयावह पारेर र यति कतिपय सन्दर्भ र सेक्सनलाई ठेलेर पेलेर जबरजस्ती र कतिपयलाई यसरी असान्दर्भिक ढङ्गले समायोजनमा माथि राखियो भन्ने कुरा त त्यो समायोजन गलत थियो भन्ने कुरा चाहिँ म पनि भन्न सक्छु। उदाहरणको लागि स्थानीय विकास मन्त्रालय खारेज
समय पनि सकिँदैछ मन्त्रीजी, छोटोमा।
भएर सामान्य प्रशासन मन्त्रालयलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बनाएपछि स्थानीय पूर्वाधार विकास विभाग डोलीडार भनेर त्यो बेलाको जिल्ला विकास समितिमा प्राविधिक सहायता गर्ने काम गर्ने त्यत्रो ठुलो प्राविधिक तपाईँको मन्त्रालयको त्यत्रो प्राविधिक जनशक्ति कति वर्ष पशुपतिजी, लगभग पाँच वर्ष उहाँहरूले चाहिँ सामान्य प्रशासन मन्त्रालयमा लगेर 4 वर्ष झुन्डाएर राख्नुभयो। जब म सहरी विकास मन्त्री भएर आएँ अनि कार्य प्रकृति मिल्ने मन्त्रालय सहरी विकास मन्त्रालय थियो। हामीले अर्बनको काम गर्थ्यौँ सहरभित्रको, तर ग्रामीणको काम गर्थ्यौँ। अनि मैले यो सहरीको साथीहरू यहीँ हुनुहुन्छ, मैले त्यहाँको टिमलाई कन्भिन्स गरेँ कि यत्रो यत्रो सहरी विकास भवन विभाग निर्माण विभागभन्दा ठुलो विभाग र पोर्टफोलियो भएको विभाग चाहिँ अप्राविधिक मन्त्रालयमा झुन्डेर बसेको छ, उहाँहरूले के काम गर्ने टुङ्गो छैन। यतिसम्म समायोजन यति बिग्रिएको थियो भन्ने कुरा। अनि मैले क्याबिनेटको डिसिजनबाट मैले चाहिँ सहरी विकास मन्त्रालयमा गाभ्न अर्थ मन्त्रालय स्वयं त्यो पुरानो डोली हाम्रो मन्त्रालय अरू थुप्रै प्रधानमन्त्री कार्यालय कति पक्षसँग कुरा कानुनी परामर्श गर्न पर्यो होला, मैले गर्दै थिएँ। र त्यसको फाइनल गरिसकेपछि हामी कार्यप्रकृति मिल्ने मन्त्रालय भनेर बजेट वक्तव्य, त्यसमा पनि केही अवरोध भए अनि बजेट वक्तव्यको आर्थिक विधेयक मार्फत चाहिँ सहरी विकास मन्त्रालयमा ल्याएर समायोजन गरेँ।
हजुर
त्यसले गर्दा अहिले सहरी विकास मन्त्रालय चाहिँ 753वटा स्थानीय इन्टिटीमा जान सक्ने भयो। पहिला यसले सघन सहरीको काम यसले गर्छ, बस्ती विकासको काम चाहिँ उसले गर्ने गरी काम गरेर आयौँ र सहरी विकास मन्त्रालयको पोर्टफोलियो दोब्रेर बढेर आयो र त्यो कार्य प्रकृति मिल्ने त्यत्रो जनशक्तिले काम पायो।
हजुर,
किनभने त्यहाँ काम गर्नको लागि एमपी पनि, मन्त्री पनि र स्वयं कर्मचारी साथीहरू पनि सहयोगी भएर काम चाहिँ गर्नुपर्छ र देखेर काम गर्नुपर्छ।
हुन्छ सचिवज्यू, यसलाई टुङ्ग्याउँछु।
म उहाँसँगै काम गर्न परे पनि म फाइन राम्ररी काम गर्छु भन्ने लाग्छ, किनभने मलाई काम गर्न मान्छेले असहयोग गर्छ भन्ने होइन, काम गर्न त सल्लाह गरेर गर्न पर्यो नि। उहाँलाई मैले सामेल नगरी काम गरेँ भने मलाई मान्नुहुन्न थाहा छ। तर यहीँ पनि यो अघि उहाँ र म त उहाँले पुरै राजनीतिक आक्षेप लाएर बोलेपछि तपाईँलाई सुहाउन्न है भन्न मैले टाठो स्वरमा कुरा गरेँ, तपाईँ दलमा आबद्ध हुनुहुन्छ निलोकोट लायो नि भने। तर यहाँ निजामती ऐनमा साँच्चै रफा दफामा बसेर कुरा गर्ने नि हाम्रो एकै ठाउँ छ धारणा। त्यसकारण कसरी गर्ने भन्ने कुरा, त्यसैले यसरी काम गऱ्यौँ भने हामीले काम गर्न सक्छौँ भन्ने नै हो।
हस् हस् हरिजी, हरि
त्यसैले काम समायोजन बिग्रेकै थियो, त्यो समायोजन बिग्रेकोलाई करेक्सन गर्ने केही मौका निजामती ऐनले दिनुपर्छ। तर यसको मतलब लोकतान्त्रिक बढुवा प्रणाली होइन।
होइन। यसलाई चाहिँ अहिले अनि यसलाई निजामती ऐनलाई चाहिँ अलि ब्याच प्रमोसनको कुरा, अनि यो लाइफ एक्सपेक्टेन्सी बढेर कहाँ पुगिसक्यो, यो 58 वर्षमा रिटायर भएर यो ऊर्जावान जनशक्तिलाई हामी पेन्सन दिएर राख्दैछौँ। अहिले 56 कि 76 कि कति चाहिँ योगदानमा आधारित पेन्सन हो। 76 भन्दा अगाडि आएको निजामती प्रहरी जङ्गी सबैले सङ्घको सञ्चित कोषबाट पेन्सन खान्छ। त्यही कारणले यत्रो ठुलो राज्यको व्यवहार चाहिँ राज्यले धान्न पनि सक्दैन। त्यही कारणले उत्पादनमूलक उमेर भएको, उर्वर उमेर भएको जनशक्तिलाई टाइममै रिटायरमेन्टको कुरा पनि हटाएर निजामती ऐनलाई 62-63 वर्ष राख्दै हुन्छ। न्यायाधीशलाई पनि 65-67 वर्ष बनाइदिए हुन्छ। किनभने अब 65 वर्ष राम्ररी काम गर्न सक्छ मान्छे, 65 वर्षमा कोही बुढो हुन्न। तपाईँहरूले त हामीलाई नै बुढो बनाउँदै, यो ऐनले हामी सबैलाई बुढो बनाउँछ। त्यही कारणले यसलाई 65 वर्ष लगे पनि हुन्छ, किनभने यो पेन्सनको व्यवहार पनि घट्छ।
हस्, अब
त्यसैले यहाँको जनशक्तिलाई कहाँ डाइभर्ट गर्ने भन्दा अरू प्रोडक्टिभिटीमा, सर्भिस सेक्टरमा अन्त डाइभर्ट गर्ने हो। यसरी काम गरौँ भन्छु म त।
हस् सचिवज्यू, अब अन्तिममा हरिजी एक मिनटमा कुरा राखिदिनुहोस् कि अब ऐनमा के के कुरा सुधार गरेर जारी गरिनुपर्छ, एक मिनटमा सकाइदिनुहोस् कृपया,
पूर्व मान्यज्यूले धेरै विषयवस्तुहरू राख्नुभयो, उहाँको र मेरो विषयवस्तुहरू धेरै मिल्दोजुल्दो चाहिँ मैले देखेँ। एउटा विषयवस्तु प्रदेशको चाहिँ सचिव र प्रमुख प्रशासकीय अधिकृतको विषय जुन छ त्यो हाम्रो भिन्न छ। उहाँले अघि ब्याच प्रमोसनको विषयवस्तु राख्नुभयो, त्यसपछि गएर तल गएका स्थानीय तहमा प्रदेशमा समायोजन भएर गएका जो कर्मचारीहरू छन् ती कर्मचारीहरूको लाई समायोजन गरिएका जुन विषयहरू छन् त्यो चाहिँ अन्यायपूर्ण भएको छ भन्ने विषयवस्तु राख्नुभयो। त्यो अन्यायपूर्ण भएको छ भन्ने विषयवस्तु हामी सबै ट्रेड युनियन र हामीले चाहिँ तपाईँको उठायौँ र त्यति बेला हामीले अघि उहाँले भने जस्तै सबै नेताहरूलाई पनि यो अन्यायपूर्ण भएको छ है, यो विधिमा भएको छैन, यो पद्धतिमा भएको छैन, right man in right placing भएको छैन। अघि उहाँले चाहिँ जुन उठाउनु भयो त्यो स्थानीय तहमै चाहिँ तपाईँको जानुपर्ने जुन संरचना हो त्यो संरचनालाई चाहिँ हामीले या हाम्रा निहित स्वार्थका निमित्त त्यति बेला चाहिँ तपाईँको जसले चाहिँ त्यो गर्यो त्यो निहित स्वार्थका लागि चाहिँ त्यहाँ राखिएको थियो। हामीले बारम्बार पनि भन्यौँ जसको नाम नै स्थानीय पूर्वाधार छ, विकास विभाग छ, त्यो विभाग नै तल जानुपर्ने हो, त्यो नगएको कारणले यी यावत कुराहरू चाहिँ छन्। म तपाईँलाई मात्र के भन्न चाहन्छु भने तिनै तहका ऐनहरू ल्याएर समायोजन गरिएको भए आज यो परिस्थिति चाहिँ तपाईँको सिर्जना हुन्थेन, त्यो हुनेवाला चाहिँ थिएन।
छोटकरीमा।
किन भनेपछि अहिले सङ्घीय निजामती सेवा ऐन 5वटा फन्डामेन्टल्ली उहाँले राख्नुभयो, समस्या अड्केको त्यही हो। हामी ट्रेड युनियन भनेको चाहिँ सरकारको हेल्पिङ ह्यान्ड हो, कुनै प्रतिस्पर्धी होइन, उहाँहरूको प्रतिस्पर्धी हामी होइन, उहाँहरूलाई सहयोगै गर्ने हो। अघि चाहिँ उहाँले भने जस्तो हामीले सहयोगी हातहरू जस्तै त्यहाँ गलत भएको छ यो चाहिँ सुझाव दिनुहोस्, दिने चाहिँ तपाईँको हाम्रो दायित्व हो। त्यसको नजिकबाट चाहिँ हामीले आफ्ना चाहिँ विषयवस्तुहरू जुन पेसागत सङ्गठनको रूपमा चाहिँ राखिसकेपछि यी सङ्गठनहरू अहिलेको जुन खाले व्यवस्था छ त्यो व्यवस्थाको उपज हो। भोलि हिजोको व्यवस्था चाहिँ जे थियो त्यो व्यवस्थाले ट्रेड युनियनको परिकल्पना त गरेको थिएन नि त 46-47 सालभन्दा अगाडि।
हस्, टुङ्ग्याउँ अब।
अहिलेको व्यवस्थाले दिएको जुन खाले चाहिँ संरचना हो त्यो संरचनालाई समृद्ध बनाउनुपर्छ, अझै राम्रो बनाउनुपर्छ। कहीँ कमी कमजोरीहरू छन् भनेपछि ती कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि लैजान पर्छ भन्ने हो। किनभने यो भएका संरचनाहरूलाई हामीले त्यहाँ भत्काएर जाने चाहिँ होइन।
हस्
त्यसले गर्दाखेरि राष्ट्रिय स्तरका ट्रेड युनियन सहितको आधिकारिक ट्रेड युनियन रहन पर्छ। यो के अरे सामान्य हिसाबले यसलाई चाहिँ व्याख्या गरेर विश्लेषण गरेर चाहिँ हुँदैन।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यसका लागि चाहिँ अहिले चाहिँ मैले तपाईँलाई मात्रै के अनुरोध गर्न चाहन्छु भने अब सङ्घीय निजामती सेवा ऐन पहिला जस्तो चाहिँ तपाईँको व्यवस्थाको परिवर्तन सँगसँगै रिराइट गरेर ल्याउनु पर्थ्यो, अहिले कपी पेस्ट गरेर ल्याइएको छ। त्यो कपी पेस्ट गरेर ल्याएको सङ्घीयता जहाँ जहाँ सङ्घीयता चाहिँ तपाईँको विरोधी छन्, सङ्घीयतासँग चाहिँ बेमेल खाने चाहिँ शब्दहरू छन्, त्यसलाई मात्र परिवर्तन गरेर ल्याइएका विषयमा हाम्रो सुरुमै असहमति थियो। अब जे जस्तो चाहिँ परिस्थितिमा छ यो चाहिँ ढुङ्गाले लेखेको अक्षर होइन, ढुङ्गाले लेखेको अक्षरलाई त परिवर्तन गर्ने के अरे युग आइसकेको छ भने अब यसलाई जसरी हुन्छ चाहिँ तपाईँको यो ऐन चाहिँ ल्याएर आउनुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने विषय चाहिँ म राख्न चाहन्छु।
हस्, टुङ्ग्याउँ, जारी हुनु पर्यो। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, आइदिनु भयो, यहाँहरूसँगलाई धेरै धेरै धन्यवाद। र हामीलाई अहिलेसम्म हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सङ्घीय निजामती सेवा ऐनका बारेमा हामीले सडक बहस आजदेखि सुरु गरेका छौँ। फेरि अर्को चरणमा हामी अर्को बहस लिएर आउनेछौँ। धेरै धेरै धन्यवाद, नमस्कार।